हाई एभ्रिवान, नमस्ते। This is me, Doctor Prami Tamang. So आज पनि म नयाँ अवेरनेस भिडियोका साथ हजुरहरू सामु उपस्थित भएकी छु। आशा छ हजुरहरूले स्वीकारिदिनुहुन्छ होला र यो भिडियो सबैजनालाई काम लाग्नेछ भन्ने आशा लिँदै आजको टपिक रहेको छ, इफ हजुरहरूको घरमा नवजात शिशुको भर्खरै जन्म भएको छ भने अर हजुरहरूको डेलिभरी डेट नजिकै छ भने हजुरहरूले थाहा पाउनै पर्ने कुराहरू लिएर उपस्थित भएकी छु। सुरु गरौँ है त। एक नम्बरमा रहेको छ, सेरेल्याक अर लिटो बच्चा पाइसकेपछि कति महिनापछि खुवाउने है? सो यसको एन्सर चाहिँ 6 मन्थ्स हो। 6 महिनासम्म चाहिँ आमाको दुध नै बच्चाको लागि पर्याप्त हुन्छ। बच्चालाई चाहिने न्युट्रिसन्सहरू सबै, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता भएका चिजहरू चाहिने सबै आमाको दुधबाट नै उपलब्ध हुने भएको कारणले गर्दाखेरि 6 महिनासम्म चाहिँ बच्चालाई आमाको दुधभन्दा बाहेक केही पनि खुवाउनु पर्दैन है त, जसलाई चाहिँ हामी हाम्रो मेडिकल भाषामा एक्सक्लुजिभ ब्रेस्ट फिडिङ भनेर भन्छौँ। 2 नम्बरमा हुन्छ, गाई भैँसीको दुध बच्चालाई कति वर्षदेखि अथवा बच्चा जन्मेको कति टाइम पछि खुवाउन मिल्छ डाक्टर साहब भनेर सोध्नुहुन्छ है। आमाको दुधमा भन्दा गाई भैँसीको दुधमा चाहिँ प्रोटिनको मात्रा बढी हुन्छ है, जुन प्रोटिनलाई चाहिँ बच्चाको पाचन प्रणालीले चाहिँ मजाले पचाउन सक्दैन है। पचाउन नसकेपछि के हुन्छ, बच्चालाई डाइरिया हुने, पेट दुख्ने, भमिट हुने जस्ता समस्याहरू देखा पर्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ भन्छौँ बच्चा जन्मेको 1 वर्षसम्म चाहिँ सकेसम्म गाई भैँसीको दुध नखुवाउनु होला। सो 3 नम्बरमा रहेको छ, बच्चा जन्मिसकेपछि कहिलेबाट तोरीको तेल लगाउन सुरु गर्ने है। सो हामी चाहिँ के भन्छौँ भन्दाखेरि बच्चा जन्मेको 2 हप्तासम्म चाहिँ तोरीको तेल नलगाउनुहोस् है। किन भन्दाखेरि हजुरको फर्स्ट 2 विक्स हुन्छ नि, जुन बच्चा जन्मेको पहिलो 2 हप्तामा चाहिँ बच्चामा जन्डिस देखिने चाहिँ एकदमै धेरै प्रख्यात समय हो है। त्यसैले अब तोरीको तेल लगाउँदाखेरि चाहिँ बच्चा तोरीको तेलको कलरले गर्दाखेरि पहेँलो देख्ने हुनसक्छ नि त। सो तोरीको तेलले गर्दाखेरि पहेँलो देखेको हो या जन्डिस उत्पन्न भएर चाहिँ बच्चा पहेँलो देखेको हो भनेर छुट्याउनलाई चाहिँ अलिक गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिलो 2 हप्तामा चाहिँ सकेसम्म बच्चालाई तोरीको तेल नलगाउँदा नै राम्रो। र त्यो बेलासम्म चाहिँ बजारमा पाउने रिफाइन्ड ओइलहरू हैन, बेबी ओइल मसाजहरू पाइन्छ, त्यो चिजहरू नै युज गर्दाखेरि नै बेटर हुन्छ। सो चौथो नम्बरमा रहेको छ, नवजात शिशुलाई पाउडर कहिलेदेखि लगाउने। हामी चाहिँ पहिलो 2 वर्षसम्म चाहिँ बच्चालाई पाउडर नलगाउनुहोस् भनेर भन्छौँ है। किन भन्दाखेरि पाउडर लगाउँदाखेरि के हुन्छ भन्दाखेरि हजुरको छाला मुनि रहेको चाहिँ सासाना प्वालहरू चाहिँ यसले चाहिँ सबै बन्द गरिदिन्छ है। बन्द गरिसकेपछि के हुन्छ, पसिना निस्किन पाउँछ, त्यो ठाउँमा चाहिँ फोहोरहरू गएर चाहिँ नि अड्केर बसेको हुन्छ है, जसले गर्दाखेरि इन्फेक्सन हुन्छ, बच्चालाई समस्या हुन्छ। त्यसैले सकेसम्म 2 वर्षसम्म चाहिँ बच्चालाई पाउडर नलगाइदिनु। नवजात शिशुलाई घाममा सेक्न पर्छ भनेर त हामी सबैजनालाई थाहा नै छ होइन। सो घाममा सेक्दाखेरि चाहिँ कति समयसम्म सेक्न पर्छ र कति बजेतिर सेक्दाखेरि चाहिँ बेटर हुन्छ त भनेर सोध्नुहुन्छ धेरैजना आमाहरूले होइन। अब हामी सबैजनालाई थाहा छ कि कलिलो घाममा चाहिँ बच्चालाई सेकाउनु पर्छ भनेर है। सो कलिलो घाम भनेको त कहिले त 9 to 10 or 10 to 11 है। अनि कति टाइमसम्म चाहिँ सेक्न पर्छ त 1 आवर है त, 1 घन्टासम्म 9 देखि 10 अथवा 10 देखि 11 बजेको बिचमा चाहिँ बच्चालाई हामीले घाममा सेक्न पर्छ। र घाममा सेक्दाखेरि ध्यान दिन पर्ने कुरा के हो भन्दाखेरि स्पेसली छोरा बच्चाहरूमा चाहिँ हामीले डाइपर लगाएर घाममा सेक्न पर्ने हुन्छ है। किन भन्दाखेरि छोरा बच्चाहरूको अन्डकोश चाहिँ आफ्नो बडीभन्दा थोरै तल बाहिर हुन्छ होइन, जसको टेम्परेचर चाहिँ हाम्रो बडीको जिउको टेम्परेचरभन्दा चाहिँ 2 to 3 degree Celsius चाहिँ कम हुन्छ होइन। तर घाममा सेकाउँदाखेरि चाहिँ त्यसमा चाहिने हिट बढ्ने भएको कारणले गर्दाखेरि भविष्यमा छोरा बच्चाहरूको फर्टिलिटीमा चाहिँ अफेक्ट हुने भएकोले छोरा बच्चाहरूमा चाहिँ स्पेसियल कभर गरेर डाइपर लगाएर मात्रै लगाइदिनु होला, घाममा सेकाइदिनु होला है त। सो घाम नलागेको बेलामा अथवा साँझ सेक्न पर्यो भने बच्चालाई केमा सेक्ने त है? यसको एन्सर हो चाहिँ हिटर है। हिटर is the best है यसको लागि चाहिँ। अब हाम्रो पुरानो जमानाको आमाहरूले, हजुरआमाहरूले चाहिँ ब्रिगेडमा, आगोमा, कोइलामा सेक्न पर्छ भन्नुहुन्छ होइन, तर त्यो चाहिँ गलत हो है। किन भन्दाखेरि ब्रिगेडबाट निस्केका कोइला र आगोबाट निस्केको धुवाले चाहिँ बच्चाको कलिलो फोक्सोमा गएर असर गर्ने हुन्छ है। त्यसले असर गर्दाखेरि पछि गएर बच्चाहरूमा चाहिँ दमको समस्या हुने, निमोनियाको समस्या हुने र श्वास प्रश्वास प्रणालीमा चाहिँ नि समस्या आउने भएको कारणले गर्दाखेरि सकेसम्म चाहिँ हिटरमा नै बच्चा सेक्नु होला। र हिटरमा बच्चा सेक्ने बेलामा चाहिँ हिटरको छेउमा कचौरामा थोरै पानी पनि राख्नु होला है, जसले गर्दाखेरि चाहिँ ड्राइनेसलाई प्रिभेन्ट गर्ने गर्दछ। बच्चालाई धेरै नछुने है, छोइ नराख्ने, पटक पटक नछुने, राम्रोसित हात नधोइकन, हात सेनिटाइज नगरिकन बच्चालाई छोइराख्ने बानी पनि हामीले गर्नु हुँदैन है। बाहिरबाट कोही पाहुनाहरू आउँदै हुनुहुन्छ, बेबीलाई भेट्नलाई कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई सेनिटाइज गरेर मात्रै, साबुन पानीले राम्रोसँग हात धोएर मात्रै बच्चालाई छुन लगाउने। अर अब पैसा, मोबाइल जस्ता चिजहरू छोइसकेपछि बच्चालाई डिरेक्टली नछुने, किनकि मोबाइल, पैसा जस्ता चिजहरूमा धेरैजनाले छोएको कन्टामिनेटेड हुन्छ होइन, जसबाट चाहिँ इन्फेक्सनहरू सर्न सक्छ। त्यसैले बच्चालाई चाहिँ पटक पटक छोइराख्ने बानी पनि राम्रो होइन, जसले गर्दाखेरि चाहिँ बच्चालाई असर पार्न सक्छ। बच्चालाई सिरानी राख्ने कि नराख्ने है, यो पनि धेरै आमाहरूको जिज्ञासा हुन्छ। अब हामी भन्छौँ पहिलो 3 महिनासम्म त बच्चालाई सिरानी राख्नु पर्दैन है। अब त्यसपछि 3 महिनापछि चाहिँ बच्चालाई सिरानी राख्दाखेरि हुन्छ। अब इफ अब हाम्रो मम्मीहरूले, हजुरआमाहरूले चाहिँ तोरीको सिरानी बनाउनु पर्छ भनेर भन्नुहुन्छ नि त, इफ तोरीको सिरानी बनाउनु भएको छ भने पनि इफ 3 महिना अगाडि नै अब राख्न हजुरहरूलाई मन छ भने पनि एकदमै थोरै, एकदम पातलो होइन, एकदम फ्ल्याट खालको सिरानी युज गर्नुपर्छ। र बच्चाको चाहिँ सकेसम्म टाउको चाहिँ यस्तो नहोस् है, यस्तो नहोस्। यस्तो हुँदाखेरि चाहिँ बच्चालाई अलिकति सास फेर्न गाह्रो हुन्छ। हामी आफै ठुलो मान्छेलाई त सिरानी धेरै अग्लो भयो भने सास फेर्न गाह्रो हुने, घुर्ने समस्याहरू हुन्छ भने अब बच्चालाई त झन् अभियसली गाह्रो हुने नै भयो होइन। त्यसले यस्तो कारणहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ घरमा दुर्घटनाहरू पनि घटेको हामीले सुन्दै आएका छौँ। अर्को जिज्ञासा रहेको छ, बच्चालाई जन्मिसकेपछि कति टाइमपछि नुहाउन मिल्छ भनेर है। After 3 days of delivery, 24 to 72 आवर्ससम्म, 3 दिनपछि चाहिँ बच्चालाई नुहाउँदा हुन्छ है त। अब बच्चा चाहिँ पाठेघरमा आफ्नै छुट्टै एउटा टेम्परेचर मेन्टेन गरेर बसेको हुन्छ, एउटा न्यानो इन्भाइरोमेन्टमा बसेको हुन्छ। सो बच्चा निस्किने बित्तिकै उसलाई नुहाइदिँदाखेरि चाहिँ नयाँ इन्भाइरोमेन्टमा चाहिँ उसलाई एडप्ट हुन गाह्रो हुन्छ होइन। त्यसैले बच्चालाई चाहिँ 3 दिनपछि चाहिँ नुहाउँदा उपयुक्त हुन्छ। र नुहाउने बेलामा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि बच्चाको जुन अम्बिलिकस हुन्छ, नाभि हुन्छ, त्यसलाई चाहिँ भिजाइराख्ने काम चाहिँ अलिक कम गर्नुपर्छ है। नुहाउने बेलामा पनि नाभिमा चाहिँ एकचोटि सट्ट पानी हाल्यो अनि सक्यो है। किन भन्दाखेरि नाभि चाहिँ भिजिराख्यो भने चाहिँ यो सुक्नलाई टाइम लाग्छ र पछि झर्नलाई पनि एकदम समय लाग्ने, इन्फेक्सन यहीँबाट सर्ने यस्तो समस्याहरू आउन सक्छ है त। अर्को थाहा पाउन पर्ने कुरा भनेको के हो भन्दाखेरि बच्चा जन्मेको कति घन्टापछि अथवा कति दिनपछि चाहिँ बच्चाले चाहिँ पिसाब फेर्नुपर्छ भन्ने कुराहरू है त। सो बच्चा जन्मेको 24 घन्टासम्म नर्मली बच्चाले पिसाब फेर्छ है। तर we can wait up to 48 hours, 48 आवर्ससम्म, 48 घन्टासम्म चाहिँ हामीले वेट गर्न सक्छौँ। तर इफ 48 आवर्सभन्दा पछिसम्म पनि बच्चाले चाहिँ आफै पिसाब फेरेन भने चाहिँ यो बेलामा चाहिँ घरमा बसिराख्ने होइन, कुर्ने। यस्तो बेलामा चाहिँ तुरुन्त अस्पतालमा लगेर आफ्नो पिडियाट्रिसियनलाई, बच्चाको डाक्टरलाई चाहिँ देखाइहाल्न पर्छ। अब कहिलेकाहीँ चाहिँ आमाको दुध कम भएर, बच्चालाई खान्की कम भएर र बच्चालाई चाहिँ एकदम ओभरहिट बनाएर राखेर बच्चाको पसिना गएर होइन, कहिलेकाहीँ पिसाब नहुन सक्छ। सो हस्पिटल जानुभन्दा अगाडि चाहिँ हामीले यो कुराहरू चाहिँ बच्चाले राम्रोसित दुध खाइरहेको छ कि छैन र बच्चा न ओभर स्वेटिङ भइरहेको छ कि भनेर चाहिँ ध्यान दिनुपर्छ र तुरुन्त अस्पताल गइहाल्नुपर्छ है त। सो यी रहेका थिए नवजात शिशुको जन्म भएको घरमा अथवा आफ्नो रिलेटिभ्सहरूले चाहिँ नि थाहा हुनै पर्ने कुराहरू चाहिँ मैले आज हजुरहरूलाई सेयर गरेँ। अझै पनि हजुरहरूलाई केही जिज्ञासा छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, डिरेक्टली मलाई मेसेज गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर म अझै पनि उपस्थित हुने नै छु। So if you are new to my channel, then please like, share and subscribe my channel, and also please don't forget to press the bell icon too. Okay, thank you. Bye bye.